दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, यति बेला नेपालका अधिकांश नेताहरू भ्रष्टाचारमा मुछिए तापनि खुलम खुलाम जनताहरूलाई आँखा छल्दै हिँडिरहेका छन्। यसैबीच झलनाथ खनालको सर्पपालन पालनमा मधेसका तत्कालीन अर्थ मन्त्रीसहित 5 जना भ्रष्टाचारी ठहर भएका छन्। तर नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल भने खुल्लम खुला हिँडिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको नाममा स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार गरिएको ठहर भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार भएको ठहर गरेको छ। मंगलबार सुनाइएको फैसलाबाट सर्पपालन कार्यक्रमका नाममा मधेस प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव सहित 5 जना दोषी ठहर भएका हुन्। दोषी ठहर हुनेमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राई रहेका छन्। लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठले भने सफाई पाएका छन्। दर्शक महानुभावहरू, आर्थिक मामिला यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले कानुन विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनेत पूर्व 17,98,33,000 निकासा गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोज 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सो प्रकरणमा आयोगले झण्डै 18 करोड रुपियाँ माग दावी गरेको छ। मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको बीज सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापना गर्ने जनाएको थियो। अदालतले सजाय निर्धारण गर्न भने असार 25 गतेको लागि पेशी तोकेको छ। दर्शकबिन, यसैबीच यता बजेट राम्रो भएकाले बहुमतले पास भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सरकारले आर्थिक वर्ष 2081-82 को बजेट ल्याएको भोलिपल्टै त्यसको विरोधमा उत्रिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पार्टीमा हिप लगाएरै बजेट पास गराएका छन्। बजेट पास भएपछि सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेट राम्रो भएकाले पास भएको दावी गरेका छन्। बजेट विरुद्ध पटक पटक सार्वजनिक आलोचना गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई पनि बजेटमा भएका कमी र कमजोरीबारे सांसदमा खुलेर विरोध गर्न लगाएका थिए। ओलीकै निर्देशनमा एमालेका सांसदहरूले विनियोजन विधेयकबारे सांसदमा चलिरहेको छलफलमा खुलेर विरोध गरेका थिए। यसअघि बजेट आए लगत्तै संसदीय दलको बैठकमा बोल्दै उनले बजेट नेकपा माओवादी केन्द्रको हो कि अर्थमन्त्रीको हो भनेर विरोध गरेका थिए। यस विषयमा पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट विनियोजनमा नेकपा एमालेको विरोध देखावटी मात्रै भएको प्रतिक्रिया पनि दिएका थिए। नभन्दै नेकपा एमाले मंगलबार बजेटको पक्षमा मतदान गरेको थियो। त्यति मात्रै नभएर बजेट पास भएको दिन केपी शर्मा ओलीले सञ्चारकर्मीसँग भने राम्रो छ, बहुमतले पास गर्यो। उनले साँच्चै बजेट राम्रो भनेका हुन् कि व्यङ्ग्य गरेका हुन् भन्ने विषयमा चर्चा गर्न जरुरी छ। उनले बजेट राम्रो भएकाले बहुमतले पास गर्यो भनेका थिए। यसको पछाडि अर्को पनि अर्थ लाग्दछ। उनको भनाइको आशय बजेट राम्रो भएको भए सर्वसम्मतिले पास हुन्थ्यो, राम्रो भए नभएका कारण बहुमतले पास गर्नु पर्यो भनेको पनि अर्थ लाग्दछ। जे होस्, एउटा कुरा चाहिँ सत्य हो, बजेटकै कारण देखाएर नेकपा एमाले सत्ता समीकरण फेरबदल गर्न चाहेन। तत्काललाई वर्तमान सत्ता समीकरणलाई नै अगाडि बढाएर लैजानकै लागि नेकपा एमाले मन नपरे पनि बजेट पास गर्न सहयोग गरेकोमा दुई मत नहोला भनेर चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाटै जवाब फर्काएका छन्। नेपालमा प्रधानमन्त्री छ अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ भन्दै जवाब फर्काएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा रहेको नेपालीलाई फिर्ता ल्याउन पहल भइरहेको पनि बताएका थिए। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको अनुपस्थितिमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको प्रश्नको जवाब दिने क्रममा उनले आफूले युद्धमा रहेका नेपालीसँग राति 12 बजे कुरा गर्ने गरेको बताएका छन्। सांसद शाहीले देशमा सरकार र प्रधानमन्त्री छ भन्दै गरेको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले भने, एकजना माननीय सदस्यले राख्नुभयो, नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा गएका नागरिकहरू ल्याउन के भइरहेको छ भनेर जिज्ञासा राख्नुभयो। यही हुनुहुन्छ कि जानुभयो, यो प्रश्न सोध्ने माननीय प्रधानमन्त्रीले भनेका थिए। त्यसपछि ज्ञानेन्द्र शाहीले हात उठाएर नेपालमा प्रधानमन्त्री छ, त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। प्रधानमन्त्री प्रचण्डले भने, सरकारले पठाएका रुसी सेनामा गएका त होइनन्, नेपाली नागरिक नेपाली सेना रुसी सेनामा जानु र त्यहाँ मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक अझ म जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे रुसी सेनाको मोर्चामा भएका नेपालीहरूसँग फोनमा मैले कुरा गर्ने गरेको छु। उनीहरूलाई फिर्ता ल्याउन त्यहाँ भएकाहरूसँग राय लिएको छु, त्यस्तो प्रधानमन्त्री उनले भनेका छन्। तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शकबिन, यता भने झलनाथ खनालको सहयोग लिएर पार्टी अध्यक्षमा माधव कुमार नेपालसँग भिड्ने तयारीमा घनश्याम लागेपछि माधव कुमार नेपाल झस्किएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्वको लागि तीन नेताले दौडधुप गरिरहेका छन्। वर्तमान अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल अध्यक्ष पदका लागि आकांक्षी बनेका छन्। तर नेताहरूको एउटा समूह सहमति गरेर नेतृत्व छान्ने प्रयासमा छ। त्यसकै लागि अध्यक्ष माधव कुमार नेपालले असार 9 गते सम्मानित नेता झलनाथ खनालसँग छलफल गरेका थिए, तर सहमति जुटिसकेको छैन। एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले आन्तरिक संवाद जारी रहेको र सहमतिको बिन्दुमा नपुगेको बताएका थिए। तीनजनाले अध्यक्षको दावी छोड्नु भएको छैन। उनले भने, एक थरी कार्यकर्ता सहमति गर्न दबाव दिइरहेका छन्, अर्का थरीले सहमति गर्नु हुँदैन भनेर पनि प्रेसर बढाइरहेका छन्। देशभरबाट 1870 प्रतिनिधिले महाधिवेशनमा सहभागिता जनाउने छन्। उनले भने, खतिवड़ाका अनुसार त्यसमा मनोनयन दर्ता गर्दा 100 प्रतिनिधि थपिन सक्छन्। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा असार 16 गतेदेखि महाधिवेशन हुँदैछ। बन्द सत्र असार 17 गते हुने उनले जानकारी दिएका छन्। महासचिव बनेको 15 महिनामै भूषाल अध्यक्षको प्रतिस्पर्धामा उत्रिने तयारीमा छन्। अहिलेसम्म उम्मेदवारी घोषणा भने गरिसकेका छैनन्। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले नेतृत्व दावी गरिसकेका छन्। भूषालले अध्यक्षमा उम्मेदवारी दिनुहुन्छ, उनी निकट एक नेताले जानकारी दिएका छन्। तर देशभरबाट छानिएका प्रतिनिधि हेर्दा एक्लै चुनाव जित्न नसकिने उनको विश्लेषण छ। त्यही भएर सकेसम्म माधव कुमार नेपाल र झलनाथ खनाल दुवैलाई मिलाउने प्रयत्नमा उनी रहेका छन्। यदि त्यो सफल नभए सम्मानित नेता झलनाथ खनालको साथ लिएर चुनाव लड्ने उनको आकांक्षा रहेको देखिएको छ। दर्शकबिन, यसैबीच रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता गर्न निरन्तर कुराकानी भइरहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फिर्ता गर्न रुस सरकारसँग निरन्तर कुराकानी भइरहेको बताएका छन्। इरानको तेहरानमा भएको एसियाका 35 देशका सदस्य रहेको अन्तर सरकारी सङ्गठन एसिया कोअपरेसन डायलग एसिडका विदेश मन्त्रीहरूको 19औं बैठकमा सहभागी भई हिजो स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले रुसको विदेश मन्त्रालय र सम्बन्धित निकायसँग नेपालीलाई फिर्ताका लागि निरन्तर पहल भइरहेको बताएका छन्। यसैबीच उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले रुसको उपविदेश मन्त्रीसँगको भेटमा पनि आफूले रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फिर्ताका लागि विशेष चासोका साथ कुराकानी गरेको जानकारी दिएका थिए। उपप्रधानमन्त्री श्रेष्ठले मस्को स्थित नेपाली राजदूतावासबाट रुसको विदेश मन्त्रालय र अन्य सम्बन्धित निकायसँग सामान्य गरी रुस सरकारसँग कुराकानी हुँदा कतिपय नेपाली अप्ठ्यारो स्थितिमा रहेको पाइएको पनि बताएका छन्। तर रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता गर्न निरन्तर कुराकानी भइरहेको उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच नेपाल चीन सम्बन्ध विस्तार गर्ने सहमति भएको छ। नेपाल र चीन बीच सहकार्य र समझदारीलाई सहमतिका आधारमा थप विस्तार गर्ने सहमति भएको छ। मंगलबार काठमाडौँमा बसेको परराष्ट्र मन्त्रालय स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा आपसी हितका क्षेत्रमा सहयोगलाई थप प्रवर्धन गर्दै पारस्परिक लाभ एवं आर्थिक अवसर प्राप्तिका लागि अग्रसर रहने प्रतिबद्ध सहितको सहमति भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व नेपालका परराष्ट्र सचिव सेवा लम्साल र चिनिया प्रतिनिधि मण्डलको नेतृत्व चीनका उपविदेश मन्त्री सुन वेइजिङले गरेको बताइएको छ। बैठकमा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धको समग्र पक्षको समीक्षा गर्नुका साथै विगतमा भएका सम्झौता र समझदारी पत्रको कार्यान्वयनमा भएको प्रगतिको समीक्षा भएको थियो। विगतमा भएका निर्णयहरूको मूल्याङ्कन गर्दै बाँकी रहेका विषयहरूको कार्यान्वयनमा जोड दिने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार दुई देशका प्रतिनिधि मण्डलले शान्तिपूर्ण सहअस्तित्वका पाँच सिद्धान्तका बलियो आधार पञ्चशील, आपसी विश्वास, सद्भाव र समझदारी नेपाल चीन द्विपक्षीय सम्बन्धका प्रमुख विशेषता रहेको औँल्याउँदै यसका आधारमा सम्बन्ध थप प्रगाढ बनाउने सहमति भएको जानकारी प्राप्त भएको छ। परराष्ट्र सचिव सेवा लम्सालले सन् 2026मा नेपालको विकासशील मुलुकमा स्तरोन्नति हुँदाको अवस्थामा विकास सहयोग अभिवृद्धि गर्न चीन सरकारको प्रतिबद्धताका लागि धन्यवाद प्रकट गरेकी थिइन्। दर्शकवृन्द, यसैबीच यता महाधिवेशन नगरे पद छोडेर घर जान भातृ संस्थालाई महामन्त्री गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीका भातृ सङ्घ संस्थालाई महाधिवेशन गर्न र नगरे पद छोडेर घर जान आग्रह गरेका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई हिजो यहाँ सम्बोधन गर्दै उनले गत माघमा सम्पन्न महासमिति बैठकले यही असार 15 गतेसम्म सबै भातृ संस्थाको महाधिवेशन गरिसक्ने अवधि तोकेको स्मरण गराएका हुन्। महासङ्घको प्रथम महाधिवेशनले सबै भातृ संस्थालाई महाधिवेशन गर्न सन्देश दिएको उनको भनाइरहेको हो। महासङ्घले गुट उपगुटबाट मुक्त भएर महाधिवेशन गर्नुपर्ने उल्लेख गर्दै सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र नसके स्वस्थ रूपमा लोकतान्त्रिक अभ्यास गर्नुपर्ने जोड गगन थापाले दिएका छन्। असारभित्र पार्टी केन्द्रीय समितिको बैठक बसी महासमितिका प्रतिवेदन टुङ्ग्याउने र विधान संशोधनको काम अगाडि बढ्ने महामन्त्री गगन थापाले बताएका छन्। यो सांसदको बाँकी अवधि काङ्ग्रेसले सत्तातिर हेर्नु हुँदैन, पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। 2084 सालको निर्वाचनमा 2048 जस्तै 40% मतसहित बहुमत ल्याउने गरी लागौँ। 165 प्रत्यक्ष निर्वाचन क्षेत्रमध्ये 100 क्षेत्र जित्ने गरी लाग्न गगन कुमार थापाले आग्रह गरेका छन्। पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्माले विधानले तोकेको अवधि विक्रमसम्म 2082मै नेपाली काङ्ग्रेसको महाधिवेशन हुने बताउँदै त्यसको तयारीका रूपमा भातृ संस्थाको महाधिवेशन सुरु भएको उनले जानकारी दिएका छन्। जनजाति समुदायले ब्रिटिस गोर्खा रेजिमेन्टमा गरेको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले जीबी याकथुम्बाले विक्रमसम्म 2007मा प्रजातन्त्र स्थापनाका लागि गरेको योगदानको स्मरण पनि गरेका थिए। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल कुनैलाई सहकारी ठगीमा, कुनैलाई गिरिबन्धु टी स्टेट प्रकरणमा अध्यक्ष जोगाउने चिन्ता भएको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदीय जिम्मेवारी बिर्सिएर उपप्रधानमन्त्री दिएको अभिव्यक्तिको खण्डन गर्दै हिँडेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई आफ्नो गणितीय रक्षा गर्ने चिन्ता रहेको बताएका छन्। उनले भने प्रधानमन्त्रीको चिन्ता कसरी गणितीयलाई रक्षा गर्ने भन्ने कुरामा मात्र छ। प्रधानमन्त्रीको पद सान्दर्भिक हो, तर शानदार मात्र होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीको दुःख हेर्छु म, प्रधानमन्त्री उपप्रधानमन्त्रीले गरेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीलाई तपाईँले बोलेको अभिव्यक्ति फिर्ता लिनु भए नभए तपाईँलाई आज साँझ बर्खास्त गर्छु भन्ने शक्ति आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। सरकारमा रहेका सबै दलहरूले आफ्नो दलको सभापतिलाई कसरी जोगाउने भन्नेमा मात्र चिन्ता रहेको भन्दै विश्वप्रकाश शर्माले यस्ता पार्टीले देश बनाउन नसक्ने पनि बताएका छन्। उनले भने हामीले जसरी आशावादी भएर हेर्न सक्ने सम्भावना छन्, त्यो सँगै सरकारको गतिविधि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हाम्रो दबावको काम गर्दै जानुपर्दछ। सरकार भनेको सिङ्गो अस्तित्व हो, तर आज त्यो सिङ्गो अस्तित्व नभएर अंश अंशमा देखा परेको छ। सबैलाई खण्डन खण्डनको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी आफ्नो अध्यक्षलाई जोगाउने, कसरी सहकारी ठगीबाट जोगाउन सकिन्छ। एउटा दलको चिन्ता जम्मा त्यति मात्र छ। अर्को दलको चिन्ता कसरी आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धु टी स्टेटको ठगीबाट जोगाउन सकिन्छ भन्ने यस्तो खालको अवस्था रहेको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता एसईईको नतिजा आज सार्वजनिक गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा आज सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले आज नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। कुनै प्राविधिक समस्या नआएमा आज अपराह्नसम्म नतिजा प्रकाशित भइसक्ने उनको धारणा रहेको छ। कार्यालयले गत वर्ष असार 24मा एसईईको नतिजा सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष एसईईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक गरी फरक गरी सार्वजनिक गरिने पनि बताएका छन्। यस वर्षको नतिजामा विद्यार्थीहरूले सैद्धान्तिक तर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई एनजी उल्लेख गरिने उनको भनाइ छ। गत चैत 15 गतेदेखि सुरु भएको एसईईमा नियमिततर्फ मार्फत 4,67,000 र ग्रेड वृद्धितर्फ 21,000 परीक्षार्थीहरू सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता लमजुङको बगुममा पहिरोले 3 घर बगाउँदा 4 जनाको मृत्यु भएको छ। लमजुङको कबहो लासोथर गाउँपालिका 3 मा पहिरोले घर बगाउँदा 4 जनाको मृत्यु भएको छ। उत्तर कन्याको बोगुम स्थित पच्यु टोलमा गैराती पहिरो जाँदा 3 घर बगाउँदा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। वडा सदस्य बिन प्रसाद घलेका अनुसार स्थानीय रुद्रमान गुरुङ लगायतकाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रुद्रमानको श्रीमती छिमेकी घरमा सुतिरहेको अवस्था र चित्र घले गाउँपालिकाको केन्द्र मलिङमा रहेकोले पहिरोबाट बचेको वडा सदस्य घलेले जानकारी दिएका छन्। पहिरोमा चित्रका भाइ मिनबहादुर घले पनि घाइते भएको बताइएको छ। घटनास्थलमा सदरमुकाम बेसी सहर र मलिङबाट प्रहरीको टोली जाँदै गरेको प्रहरी निरीक्षक थानेश्वर चापागाईले जानकारी दिएका छन्। उत्तर कन्याका वडा अध्यक्ष आशवीर गुरुङका जनप्रतिनिधिको टोली पनि घटनास्थल पुग्दैछ। घटनाको विस्तृत विवरण भने आउन बाँकी छ। दर्शक महानुभावहरू, अन्ततः लमजुङको बगुममा पहिरोले 3 घर बगाउँदा 4 जनाको मृत्यु भएको खबर पुष्टि भएको छ। दर्शकबिन, यसैबीच यता क्याम्पस प्रमुख हत्या प्रकरणमा जग्गा विवाद र घरायसी कारण भएको देखिएको छ। बारामा गोली हानी क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या भएको घटनाको मुख्य कारण जग्गा किनबेच विवाद, सात सिमाना र घरायसी कारणबाट भएको पछिल्लो अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाराले 7 जना आरोपितहरूलाई पक्राउ गरेसँगै घटनाको रहस्य खुलेको हो। हत्याको घटनामा दर्जनभन्दा बढी सामेल भएको अनुसन्धानबाट खुलेको छ। 2081 साल जेठ 32 गते बाराको कलैया स्थित रामराजा बहुमुखी क्याम्पसका प्रमुख कुशवाहाको हत्या भएको थियो। घटनामा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरिसकेको थियो। ठूलो योजनामा हत्या भएको र हतियार सप्लाई लगायत अधिकांश अनुसन्धान अन्तिम चरण पुगे पनि थप केही हत्याका आरोपी फरार रहेकाले पक्राउ परेकालाई प्रहरीले सार्वजनिक गरेको छैन। पक्राउ पर्नेमा बारा खजुरिया टोलका 32 वर्षीय अवध लाल प्रसाद कुशवाहा लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरीले उनीहरूको साथबाट 3वटा मोटरसाइकल, 6 राउन्ड गोली लगायत मोबाइल, ल्यापटप पनि फेला पारेको। दर्शकबिन, यसैबीच यता 60 केजी सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानमा 20 जना पक्राउ परेका छन्। 15 जना भने अझै फरार रहेका छन्। हङकङबाट क्याथे प्यासिफिकको विमान मार्फत नेपाल भित्रिएको 60 किलोग्राम केजी सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। उक्त सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। गत वर्ष साउन 2 गते हङकङबाट विमानस्थल मार्फत स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको अवस्थामा पक्राउ गरिएको 60 केजी सुन प्रकरणको दोस्रो चरणमा 20 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होवेन्द्र बोगाकोटीले जानकारी दिएका हुन्। उनले भने 60 केजी सुन प्रकरणमा दोस्रो चरणको अनुसन्धानमा 20 जना पक्राउ गरी छानबिन गरिएको छ। 15 जना अझै फरार छन्। यस विषयमा केही दिनभित्र पत्रकार सम्मेलन मार्फत थप जानकारी तथा विवरण दिने पनि उनले जानकारी दिएका हुन्। दोस्रो चरणको अनुसन्धानका सीआईबीले भारतीय नागरिक प्रशान्त गणेश लगायतकाहरूलाई पक्राउ गरेको पनि जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री कार्की विरुद्धको रिट खारेज गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको नियुक्त विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट खारेज गरेको हो। कार्कीले आफूलाई पदमुक्त गरी नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने प्रदेश प्रमुख परशुराम खपाङ्गुको निर्णय विरुद्ध जेठ 25मा रिट दायर गरेका थिए। गठबन्धन बदलिएपछि नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारमा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक व्यवस्था रहेको छ। तर कार्कीले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख खपाङ्गुले गत वैशाख 26मा नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। माओवादीको समर्थनमा नेकपा एमालेका सांसद हिक्मत कार्कीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। प्रदेश प्रमुख खपाङ्गुले त्यही दिन उनलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। काङ्ग्रेस सांसद केदार कार्कीले आफू संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेकाले विश्वासको मत लिनुपर्ने बाध्यता नभएको जिकिर गरेका थिए। उनले हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गर्दै आफूलाई मुख्यमन्त्रीमा बहालवाला गराउनका लागि अन्तरिम आदेश दिन माग गर्दै रिट दायर गरेका थिए। सर्वोच्चले उनको मागलाई अस्वीकार गरिदिएको छ। दर्शकबिन, यता भान्जाको घरबाट 2 करोड लुट्न मामाको मास्टर प्लान रहेको खुलासा भएको छ। पैसा बोक्न भाडामा मोटरसाइकल राइडर पनि लिएको खुलासा भएको हो। भक्तपुरको सूर्य विनायक नगरपालिका 4 का दिल्ली बहादुर राउतको घरबाट 2 करोड लुटपाट भएको घटना अनुसन्धानमा नयाँ तथ्य फेला परेको छ। राउतले वैदेशिक रोजगारीका लागि नेपालीहरूलाई विदेश पठाउँदै आएका थिए। राउतले युरोपियन मुलुकमा नेपाली पठाउँदा एउटै व्यक्तिबाट 10 देखि 12 लाख रुपियाँ लिने गरेको जानकारी उनकै मामा कुलबहादुर खत्रीलाई रहेको थियो। भान्जाको आम्दानी देखेर खत्रीमा लोभ र ईर्ष्या दुवै बढ्दै गएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा चीनजान भएका सिन्धुपाल्चोक 12 विषयको सुजन रसाइलीसँग मिलेर खत्रीले भान्जाको घर लुट्ने योजना बनाएका हुन्। भक्तपुरको साङ्गा भन्ज्याङ बस्ने रसाइलीलाई खत्रीले राउतको घरमा निगरानी गर्न पठाउने गरेको खुलासा भएको छ। यसैबीच राउतको घरमा मोटो रकम रहेको जानकारी पाएका खत्रीले रसाइली मार्फत अन्य 3 जना खोजी गर्न लगाएका थिए। खत्रीले राउतको घरबाट पैसा लुटेपछि तीव्र गतिमा हाँक्न सक्ने केटा राइडर खोज्न रसाइलीले लगाएका थिए। उनले सिन्धुपाल्चोकको भोटेकोशीकै भीमबहादुर तामाङ र कृष्णबहादुर बोरा तथा ललितपुरको इमाढोल बस्ने ओखलढुङ्गा माने भन्ज्याङका मुनाराज राईलाई तयार पारेका थिए। यी मध्ये बोहरा प्रहरीका हवलदार हुन् भने पछिल्लो समय उनी महाराजगञ्ज गणमा कार्यरत थिए। दर्शक महानुभावहरू, अन्तत भान्जाको घरबाट 2 करोड लुट्न मामाको मास्टर प्लान नै छ भने पैसा बोक्न भाडामा।